शिखरका सारथि युक्त अब इतिहासमा मात्रै। हिमालमै टुंगियो एउटा साहसको यात्रा। हिमाल जिते, संसार चिनाए, अन्त्यमा हिमालकै काखमा बिलाए। गोर्खाको लाप्राकबाट सुरु भएको एउटा साधारण सपना विश्वका सर्वोच्च शिखरसम्म पुग्यो। जीवनभर अरूका सपनालाई शिखरसम्म पुर्याउने हातहरू अन्तत आफ्नै प्रिय हिमालको काखमा सधैँका लागि थाकेर रोकिए। नेपाली पर्वतारोहणले शुक्रबार एक अनुभवी गाइड मात्र गुमाएन, साहस, समर्पण र निस्वार्थ सेवाको एउटा युग नै गुमायो। पाकिस्तानको 8047 मिटर अग्लो ब्रोड पिकमा आएको हिमपहिरोले पूर्वबहादुर गुरुङ युक्तको जीवन यात्रा अन्त्य नै गरिदियो। शुक्रबार उनको शव फेला परेसँगै नेपालभरका हिमाल प्रेमी र पर्वतारोहण समुदाय शोकमा डुबेको छ। जसले अरूलाई शिखरसम्म सुरक्षित पुर्याउन आफ्नो जीवन समर्पण गरे, अन्तिम विश्राम भने उनको प्रिय हिमालले नै दियो। 17 वर्षको उमेरमै हिमालसँग जीवन गाँसेका युक्तले 22 वर्षमै पहिलो पटक सगरमाथाको शिखर चुमेका थिए। त्यसपछि उनको यात्रा केवल उकालोको यात्रा मात्र बन्यो। 10 पटक सगरमाथा, 28 पटक 8000 हिमाल, गुरुङ समुदायबाट पहिलो टेकु आरोही र शेर्पा बाहेक सबैभन्दा धेरै पटक सगरमाथा चढ्ने नेपाली, यी सबै परिचय उनले आफ्नो पसिना, सङ्घर्ष र साहसले कमाएका थिए। तर उनको सबैभन्दा ठुलो परिचय कीर्तिमानसँगै मानवीयता थियो। संसारभरबाट आएका सयौं आरोहीका लागि उनी केवल गाइड थिएनन्, जीवन र मृत्युको दोसाँधमा भरोसाको अर्को नाम थिए। कठिन हिमाली यात्रामा मुस्कान, आत्मविश्वास र जिम्मेवारीका साथ अरूलाई सुरक्षित गन्तव्यसम्म पुर्याउने युक्त आफै भने अन्तिम पटक फर्केर आउन सकेनन्। 2080 सालमा 12 दिनभित्र 4 8000 हिमाल आरोहण गरेर उनले असम्भवलाई सम्भव बनाएका थिए। अझै धेरै शिखर चुम्ने, धेरैलाई सुरक्षित फर्काउने र नेपालको नाम विश्वमा अझै उच्च बनाउने उनको सपना अधुरै भयो। विडम्बना पनि कस्तो, जसलाई उनले जीवनभर सम्मान गरे, माया गरे र बारम्बार जिते, अन्तत त्यही हिमालले उनलाई आफ्नै काखमा सधैँका लागि अँगाल्यो। आज युक्त गुरुङ हामीमा छैनन्, तर उनले टेकेका प्रत्येक हिमशिखरमा उनको पाइला अझै गुन्जिरहनेछ। हिमालमा फहरिएको नेपालको झन्डासँगै उनको साहस, त्याग र समर्पणको कथा पनि सधैँ फहराइरहनेछ। कतिपय मानिसहरू जीवनले होइन, आफ्नो कर्मले अमर बन्छन्। आज इतिहासमा त्यस्तै एउटा नाम बन्न पुगेका छन्।